रातारात जुन किसिमको प्रतिशोधको आधारमा यो गरिएको छ, यो गलत विषय छ। रवि लामीछाने सहकारीबाट पैसा आफै लिने विषयमा कतै पनि जोडिएको छैन र त्यो सहकारीमा उहाँको चाहिँ के भन्छ संलग्नता छैन भन्ने कुरा आफैमा पुष्टि भइसकेको छ।
संलग्नता छैन भन्ने कुरा हो।
एउटा व्यक्ति केन्द्रित बनाएर चाहिँ सहकारीका तमाम घटनाहरू यो विषयलाई चाहिँ विषयान्तर गर्न खोजिएको छ, यो आफैमा गलत र दुखद छ। रवि लामीछानेको विषयमा सूर्य थापा, त्यो मैले तपाईँलाई अगाडि पनि भने, त्यो अध्ययन सहकारी छानबिन समितिको सभापतिले नै के भनेको छ भने उहाँको संलग्नता छैन भन्ने कुरो छ। सहकारीबाट पैसा लिनेमा उहाँको कुनै पनि संलग्नता देखिएको छैन। राजनीतिक प्रतिशोधको आधारमा चाहिँ उहाँहरूले यो गरिरहनु भएको छ। कुनै पनि मान्छेलाई समाउने, जनताको पक्षमा, देशको पक्षमा, सुशासनको पक्षमा, समृद्धिको पक्षमा उहाँहरू लागेको विषय कहीँ देखिँदैन। राज्य सत्ताको चरम दुरुपयोग गरेर तिनीहरूमाथि चाहिँ आरोप लगाउने, तिनीहरूलाई धरपकड गर्ने र तिनीहरूलाई अपमानित गर्ने बाहेक उहाँहरूसँग कुनै पनि देश बनाउने लक्ष्य, उद्देश्य, दृष्टिकोण, भिजन कुनै पनि छैन। त्यो चेयरम्यानले पैसा लिने बेला बैङ्कबाट चाहिँ लोन निकालेर लियो कि, केही धितो राखेर लियो कि, सहकारीबाट लियो कि, अनि चाहिँ त्यो काहीँ अन्तबाट चाहिँ आफ्नो घरको गरगहना राखेर ल्यायो कि, आफन्तसँग ऋण मागेर ल्यायो कि भन्ने कुरा त उसको कुरो हो नि त। उसले लिएर आयो, लिएर आउँदाखेरि चाहिँ तपाईँले त टाइममा चाहिँ यहाँ काम गर्ने कर्मचारीहरूको साइन चेक गरेर त्यो अथोरिटी प्रयोग गराएर चाहिँ तलब दिने कुरो हो, त्यो दिनुभयो। रवि लामीछानेको सवालमा पनि त्यही गर्नुभयो उहाँले चाहिँ।
दर्शक महानुभावहरू, यति बेला कुराकानीको लागि हामीसँग नेकपा माओवादी केन्द्रका युवा नेता एवं अखिल क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष लक्ष्मी जोशी हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
अब यति बेला राष्ट्रिय राजनीति तरङ्गित बनिरहेको अवस्था छ। खास गरी राजसभाका सभापति रवि लामीछानेलाई जसरी अहिलेको सरकारले पक्राउ गर्न खोजेको छ, यो विषयले एक किसिमको तरङ्ग नै पैदा भएको छ र खास गरी तपाईँहरू सरकारमा हुँदा र आसोपा चाहिँ सरकारमा हुँदाखेरि खास गरी तपाईँको पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ रविको बचाउ गर्दै आएका थिए, रवि निर्दोष छन् भन्दै आएका थिए, तर अन्ततः दोषी देखिएका छन् र ओली सरकारले अब पक्राउ गर्ने तयारी गरेको छ। कसरी लिइरहनु भएको छ यी घटनाक्रमहरूलाई चाहिँ?
होइन, यो कुरा अहिलेको जल्दो बल्दो विषय हो, तर चाहिँ तपाईँले जे भन्नुभयो, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा जति बेला सरकार थियो, सरकारले चाहिँ रविको बचाउको निम्ति भूमिका निर्वाह गर्नुभयो, त्यो विषयमा बोल्नुभयो भन्ने कुरा चाहिँ त्यो सरासर गलत र झुट विषय हो। उहाँले हिजो मात्रै कान्तिपुरको त्यो फायर साइडमा तपाईँ रूपेश श्रेष्ठसँग चाहिँ भनिसक्नु भएको छ, राज्यका सबै संयन्त्रहरू, सुरक्षा निकायका तीनटै संयन्त्रका प्रमुखहरूसँगको सल्लाहमा उहाँहरूले दिएको रिपोर्ट अनुसार चाहिँ रविको विषयमा कतै मुद्दा दायर भएको छ कि, किटानी जाहेर भएको छ कि, के भएको छ भन्ने विषयमा मैले सबैतिर खोज तलास गरेँ र उहाँको व्यक्तिगत रूपमा सहकारी सम्बन्धी कुनै पनि विषयमा चाहिँ त्यसरी चाहिँ मुद्दा परेको, जाहेरी परेको भन्ने विषयवस्तु देखिएन। त्यही भएको कारणले उहाँको विषय आएको छैन भन्ने हिसाबले बोलेको हुँ भन्ने कुरा एउटा विषय रह्यो। अर्को विषय भनेको त्यसपछि उहाँकै सरकारको नेतृत्वमा, जति उहाँकै नेतृत्वमा भएको सरकारले यो सहकारी छानबिनको लागि एउटा संसदीय समिति सूर्य थापाको नेतृत्वमा संसदीय छानबिन समिति गठन गरेको थियो। अहिले
तर प्रचण्ड चाहिँ असहमत थिए है, तयार थिएनन् त्यति बेला चाहिँ संसदीय छानबिन समिति बनाउन। प्रतिपक्षी दलहरूले तिनीहरूकै बलजोडमा चाहिँ बनेको थियो है त्यो समिति चाहिँ।
त्यो गलत कुरो हो। उहाँले प्रधानमन्त्रीले नचाहने, सरकारको मुख्य चाहिँ जिम्मेवार पक्षले नचाहने भनेपछिमा त्यो बन्यो भन्ने कुरो त्यो नाजायज कुरो हो र त्यो वितर्क आफैमा कुतर्क हो जस्तो लाग्छ है मलाई चाहिँ। त्यही भएको कारणले उहाँले आफैले चाहिँ चाहेर नै चाहिँ तपाईँको एउटा संसदीय छानबिन समितिमा सहमति हुनुभएको हो। सूर्य थापाको नेतृत्वमा संसदीय छानबिन समिति भयो र त्यो समितिले भर्खरै सदनलाई चाहिँ तपाईँको प्रतिवेदन बुझाएको अवस्था छ। विभिन्न मिडियाले पछिल्लो पटक उहाँको सूर्य थापा लगायतको त्यो समितिमा भएका सदस्यहरूको लिएको अन्तर्वार्ता तपाईँ सुन्नुहुन्छ र त्यो प्रतिवेदनको सार हेर्नुहुन्छ भने रवि लामीछाने सहकारीबाट पैसा आफै लिने विषयमा कतै पनि जोडिएको छैन र त्यो सहकारीमा उहाँको चाहिँ के भन्छ संलग्नता छैन भन्ने कुरा आफैमा पुष्टि भइसकेको छ।
संलग्नता छैन भन्ने कुरा हो। पक्राउ पूर्जी जारी भयो नि त, अब पक्राउ पर्ने भयो रवि लामीछाने, यो चाहिँ के भइरहेको छ बताउनुहोस् त।
अनि प्रचण्ड सरकार र तत्कालीन त्यो सरकारको गृहमन्त्री माननीय नारायण काजी श्रेष्ठ र त्यसकै निरन्तरमा पछाडि चाहिँ गृहमन्त्री हुनुभएको माननीय रवि लामीछानेज्यूले चाहिँ अहिलेसम्म विभिन्न किसिमका विषय, चाहे त्यो गिरिबन्धको विषय होस्, चाहे त्यो बालुवाटार काण्डको जग्गा काण्डको विषय होस्, होइन, चाहे त्यो ओम्नीको होस्, चाहे यति होस्, चाहे सहकारीको विषय होस्, यी विषय, चाहे भुटानी शरणार्थीको विषय होस्, चाहे सुनकाण्डको विषय होस्, यी विषयमा छानबिन गरेर चाहिँ तपाईँको सत्य तथ्य छानबिन गरेर चाहिँ यिनका नायकहरू, यो घटना घटाउने, यो किसिमको चाहिँ सञ्जाल निर्माण गर्ने र यो अपराध गर्ने अपराधीहरूलाई चाहिँ थुनामा राख्नको निम्ति चाहिँ हदगडीको एउटा चाहिँ जेलको चिसो सिँढीमा राख्नको निम्ति जुन अभियानको थालनी गर्नुभयो, त्यस पछाडि काङ्ग्रेस एमाले लगायत सम्बद्ध यो भित्रका जो चाहिँ यीसँग जोडिएका चाहिँ यस्ता चाहिँ आपराधिक चाहिँ मान्छेहरू छन्, योसँग जोडिएका चाहिँ मान्छेहरू आरोपित व्यक्तिहरू छन्, तिनीहरूको बचाउको निम्ति चाहिँ तपाईँको चाहिँ यो प्रपञ्चहरू रचिएको र सरकारलाई चाहिँ त्यसबाट प्रचण्डलाई, कमरेड प्रचण्डको नेतृत्वको सरकार चाहिँ यहाँबाट चाहिँ तपाईँको चाहिँ हटाएर चाहिँ नयाँ किसिमको एउटा दुनियाँमै नभएको सरकार, पहिलो पार्टी र दोस्रो पार्टी चाहिँ तपाईँको मिलेर रातारात चाहिँ सरकार बनाएको अवस्था हो। र यसकै प्रतिशोधको रूपमा चाहिँ अहिले रवि लामिछानेमाथि जुन किसिमले चाहिँ तपाईँको चाहिँ प्रहरीले लगाएर चाहिँ त्यहाँभित्र चाहिँ उहाँलाई समाउन खोज्ने र एउटा व्यक्ति केन्द्रित बनाएर चाहिँ सहकारीका तमाम घटनाहरू यो विषयलाई चाहिँ विषयान्तर गर्न खोजिएको छ, यो आफैमा गलत र दुःखद छ।
रमेश लेखक त एक्सनमा उत्रिए नि यति बेला, जसरी नारायण काजी श्रेष्ठले भन्नुभयो तपाईँले ठुल्ठुला काण्डका फाइल खोल्नु भएको थियो, उच्च पदस्थ व्यक्तिहरूलाई जेलसम्म पुर्याउन सफल भएका थिए त्यति बेलाका गृहमन्त्री नारायण काजी श्रेष्ठ भन्नुभयो। त्यसै गरी रमेश लेखक पनि यति बेला एक्सनमा उत्रिएका छन्।
उहाँले
ठुल्ठुला व्यक्तिहरूलाई पक्राउ पुर्जी जारी भएको छ, केही व्यक्तिहरू पक्राउ परिसकेका छन्, पक्राउ पर्ने क्रम जारी छ र त्यसकै निरन्तरतामा रवि लामीछाने पनि सम्भवतः आजसम्म पक्राउ पर्ने देखिएको छ।
त्यो त राजनीतिक, मैले अगाडि नै भने तपाईँलाई, राजनीतिक प्रतिशोधको आधारमा चाहिँ उहाँहरूले यो गरिरहनु भएको छ। कुनै पनि मान्छेलाई समाउने, जनताको पक्षमा, देशको पक्षमा, सुशासनको पक्षमा, समृद्धिको पक्षमा उहाँहरू लागेको विषय कहीँ देखिँदैन। टुँडिखेलमा देख्नु नि तपाईँ, हिजो
समितिले सिफारिसै गरेको छ कि कारवाहीको लागि, त्यसलाई कार्यान्वयन गराउँदाखेरि
सुन्नु न, हिजो राजाले बोल्न दिएन, प्रेस स्वतन्त्रताको हनन गरे, मान्छेहरूलाई सौहार्दपूर्ण ढङ्गले चाहिँ आफ्ना कार्यक्रमहरू, आफ्ना विचारहरू राख्न दिएनन् भन्ने हिसाबले चाहिँ त्यसका विरुद्धमा चाहिँ सङ्घर्ष गर्नुपर्छ भनेर 62-63 सालको आन्दोलन, यत्रो चाहिँ जनताको बलिदान, महान जनयुद्ध, त्यसकै निरन्तरता, त्यसकै हटाउनको निम्ति चाहिँ बनेको होइन, भएको होइन। त्यसबाट ल्याएको लोकतन्त्रले टुँडिखेलमा युवाहरूले केपी शर्मा ओली र चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवालाई त्यहाँ जाँदाखेरि चाहिँ उहाँहरूका विरुद्धमा आफ्नो असहमति दर्ज गरे भन्ने आधारमा मान्छेहरूलाई चाहिँ युवाहरूलाई थुनेर अहिले जेलमा राखेको अवस्था तपाईँले बुझ्नु भएको छ? यो सुशासनको विषय हो, यो लोकतन्त्रको विषय हो, यो विधिको शासनको विषय हो। भनेपछि यो कुनै पनि हालतमा चाहिँ तपाईँको त्यतापट्टि उहाँहरू ओरिएन्टेड हुनुहुन्न।
ए भनेपछि जसरी
उहाँहरूको उद्देश्य भनेको अहिले नै हिजो उहाँहरूले 48 सालदेखि गरेका कुकर्महरू जे छन् त्यसलाई ढाकछोप गर्ने, त्यसका विरुद्धमा कसैले बोल्यो भने राज्य सत्ताको चरम दुरुपयोग गरेर तिनीहरूमाथि चाहिँ आरोप लगाउने, तिनीहरूलाई धरपकड गर्ने र तिनीहरूलाई अपमानित गर्ने बाहेक उहाँहरूसँग कुनै पनि देश बनाउने लक्ष्य, उद्देश्य, दृष्टिकोण, भिजन कुनै पनि छैन भन्ने कुरामा तपाईँहरू क्लियर हुन आवश्यक छ।
जसरी अहिले राजसभाका सभापति रवि लामीछानेलाई पक्राउ गर्न खोजिएको छ, पक्राउ पुर्जी जारी भएको छ, त्यो गलत हो भन्ने त तपाईँको निष्कर्ष हो?
होइन, यो विषय एउटा व्यक्ति केन्द्रित गरेर विषयान्तर गर्ने होइन नि, राजनीतिक प्रतिशोधको आधारमा त्यसरी समाउन खोज्ने होइन नि त। रवि लामिछानेको विषयमा सूर्य थापा, त्यो मैले तपाईँलाई अगाडि पनि भने, त्यो अध्ययन सहकारी छानबिन समितिको सभापतिले नै के भनेको छ भने उहाँको संलग्नता छैन भन्ने कुरो छ। सहकारीबाट पैसा लिनेमा उहाँको कुनै पनि संलग्नता देखिएको छैन, तर
तर चलाएको त देखियो नि, चलाएको देखियो।
उहाँ गोर्खा मिडिया प्रणालीको चाहिँ एमडी भएको कारणले, म्यानेजिङ डाइरेक्टर भएको कारणले चेक त्यहाँबाट आएको पैसामा चेकमा हस्तान्तरण गर्यो भन्ने कुरा, के अरे हस्ताक्षर गरेर चाहिँ त्यसलाई चाहिँ दियो भन्ने कुरा मात्रै नै हो नि अहिले देखेको। त्यो विषयमा म के भन्न चाहन्छु भने तपाईँ यो मिडियाको सञ्चालक चेयरम्यान हुनुहुन्छ होइन, तपाईँले आफ्नो मातहतमा कर्मचारी, त्यो एमडी भने त कर्मचारी नै हो नि तपाईँले राख्नु भएको, म्यानेजिङ अफिसको कर्मचारी हेर्ने, यहाँको व्यवस्थापनको जिम्मा लिने मान्छे हो त्यो, त्यसलाई तलब दिएर राख्नु भएको छ केही निश्चित। त्यस्तै मान्छे रवि लामिछाने दिनुभएको छ। भोलि चाहिँ यहाँका मान्छेहरूलाई तलब दिनु पर्ला, यो मिडिया नचल्ला, तपाईँहरूसँग बाहिरबाट विज्ञापनहरू लगायत त्यस्तो किसिमका चिजहरू नहोला भनेपछि नि तपाईँले त यहाँको भाडा तिर्नु पर्ला, घरको भाडा तिर्नु पर्ला, कर्मचारीहरूलाई तलब दिनु पर्ला होइन, सबैको इक्विपमेन्टहरूको भाडा तिर्नु पर्ला। सबै गर्दाखेरि चाहिँ त्यसको मुख्य दायित्व र जिम्मेवारी कसरी गर्ने भन्ने त तपाईँको विषय हो नि त, यहाँको चेयरम्यानको विषय हो नि त। अनि चाहिँ त्यो चेयरम्यानले पैसा लिने बेला बैङ्कबाट चाहिँ लोन निकालेर लियो कि केही धितो राखेर लियो कि सहकारीबाट लियो कि अनि चाहिँ त्यो काहीँ अन्तबाट चाहिँ आफ्नो घरको गरगहना राखेर ल्यायो कि आफन्तसँग ऋण मागेर ल्यायो कि भन्ने कुरा त उसको कुरो हो नि त। उसले लिएर आयो, लिएर आउँदाखेरि चाहिँ तपाईँले त टाइममा चाहिँ यहाँ काम गर्ने कर्मचारीहरूको साइन चेक गरेर त्यो अथोरिटी प्रयोग गराएर चाहिँ तलब दिने कुरो हो, त्यो दिनुभयो। रवि लामिछानेको सवालमा पनि त्यही गर्नुभयो उहाँले चाहिँ। भनिसके पछाडि चाहिँ यदि रवि लामिछानेले त्यो पैसा अपचलन गरेको छ, त्यो गलत गरेको छ भने त गोर्खा मिडिया प्रणालीले चाहिँ त्यसको चेयरम्यानले पुलिसमा प्रशासनमा उसको कारबाहीको निम्ति चाहिँ हाम्रो पैसा यसरी यसरी यसलाई चाहिँ म्यानेजिङ डाइरेक्टर बनाएको थियौँ, यसले अपचलन गर्यो, यसलाई कारबाही गरिपाउँ भनेर उसले कारबाहीको भागीदार बन्ने हो नि त। अब कहाँबाट ल्यायो, बैङ्कबाट ल्यायो, घरबाट माग्यो, कहाँबाट तिमी ल्यायो भन्ने कुरा अधिकार कसरी उसले राख्छ त?
भनेपछि रवि लामिछाने निर्दोष छन् तपाईँको नजरमा आजको दिनमा?
त्यो विषयमा त यो प्रतिवेदनले त त्यही भन्छ त। रवि लामिछाने
प्रतिवेदनले राजनैतिक प्रतिशोध साधेको होसो भए जसरी कारबाहीको लागि सिफारिस गर्यो नि।
अहिलेको विषय समग्र यो चाहिँ तपाईँको चाहिँ सहकारीको विषयलाई ओझेलमा पारेर रवि लामिछाने व्यक्ति केन्द्रित जे गरिएको छ यो राजनीतिक प्रतिशोधको आधारमा गर्न खोजेको छ, यो गलत छ, यो निन्दनीय छ र यो सरकारले करेक्सन गरेर सच्याएर जानुपर्छ। अर्को कुरा, यही बिचमा यो सरकार छ, तपाईँले सुशासनको काम गरेको छ, ओलीको सरकारले भन्नुभएको छ, अरूको चाहिँ यो यिनीहरूले चाहिँ गलत गर्नेहरूलाई पक्रिरहेछन् भन्ने अवस्था तपाईँले जे भन्नुभयो
तर कसैलाई छाड्दैन भन्नुभएको छ क्या गृहमन्त्रीले?
त्यो हो भने त त्यही गृहमन्त्रीको पार्टीको उपसभापति धनराज गुरुङको विषय यति बेला आएको छैन र बजारमा आएको छैन, मिडियामा आएको छैन, तपाईँहरू नै त्यो समाचारहरू सम्प्रेषण गरिरहनु भएको छ, खोइ त त्यो विषय छानबिन भएको?
नेपाली काङ्ग्रेसका नेताहरूले भनिरहेका छन् उहाँमाथि पनि अनुसन्धान हुन्छ, छानबिन हुन्छ, दोषी देखियो भने जेल जान्छन्, होइन निर्दोष देखियो भने चाहिँ फुलमाला लगाउँछौँ भनिसक्नु भएको छ।
त्यो त तपाईँहरूले तथ्य प्रमाणहरू बजारमा, समाचारमा, मिडियाहरूमा तपाईँहरूको ल्याइसक्नु भएको छ त। उहाँहरूले ल्याएको छ, नक्कली डिभोर्स गरेर कसरी चाहिँ श्रीमतीहरूलाई बाहिर पठाउनु भएको छ भन्ने कुरा आइसकेको छ नि। त्यसको छानबिन गर्ने आफ्नैबाट गर्ने होइन। हिजो प्रचण्डले आफ्नो सरकारको पालामा सरकारको तत्कालीन आफ्नै पार्टीको तत्कालीन उपाध्यक्ष र सामान्य पूर्व सभामुख कृष्णबहादुर महराको विषयमा जेलको चाहिँ छिडीमा लगेको अवस्था छैन, उहाँलाई चाहिँ अनुसन्धानको दायराभित्र ल्याएको होइन।
कृष्णबहादुर महरा।
हाम्रै सङ्गठनको केन्द्रीय सचिव दिपेश पुन उहाँले त्यहीँ हुने बेलामा चाहिँ सरकारको प्रमुख हुने बेलामा चाहिँ त्यहाँभित्र अनुसन्धानको प्रक्रियामा सघाउनको निम्ति चाहिँ उहाँले गर्नु भएको छैन। कृष्णबहादुर महराको छोरा नै अहिले चाहिँ तपाईँको चाहिँ जेलभित्र हुनुहुन्न, उहाँ गर्नु भएको छैन। त्यो हो पार्टीभन्दा माथि उठेर जनताको निम्ति साथ सत्यको पक्षमा चाहिँ लाग्ने भन्ने विषय त त्यसरी होला नि त।
अब रवि लामिछानेको बचाउमा उत्रिन्छ नेकपा माओवादी केन्द्र?
हामी बचाउमा, कसैको बचाउ, व्यक्तिको बचाउमा हामी उठाउँदैनौँ, तर अहिले उहाँहरूले जे व्यक्ति केन्द्रित बनाएर चाहिँ त्यसरी राजनीतिक प्रतिशोध साध्नु भएको छ यो गलत छ। सबै विषयलाई यो सगोलमा चाहिँ गरेर लैजानुपर्छ। अरू विषय नै उठ्या छन् नि त, ल गरौँ त, ओम्नीको विषय छानबिन गर्ने हुन्। अनि चाहिँ उहाँहरूको अहिलेको चाहिँ तपाईँको चाहिँ परराष्ट्र मन्त्रीको विषयमा, भुटानी शरणार्थीको विषयमा त आछ त केस त तपाईँहरूले सम्प्रेषण गर्नु भएको छ त नि। त्यो छानबिनको विषय बन्ने हो, त्यो बनाइने हो, यो सरकार त्यसमा सक्छ, त्यो आँट गर्न सक्छ, त्यो सक्दैन नि, त्यो देखिएको अवस्था छैन नि त। अनि चाहिँ त्यही भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू आफ्ना हिजोका गरेका कुकर्महरूलाई ढाकछोप गर्ने बाहेक जनताको पक्षमा, राष्ट्रको पक्षमा, समाजको पक्षमा, विकासको पक्षमा कुनै पनि त्यो गर्न सक्नुहुन्न। त्यो त 48 सालदेखि, हिजो 7 सालदेखि काङ्ग्रेसले गरेका कामहरूले चाहिँ यी पार्टीहरू नै सरकार र सत्तामा थिएनन् र यिनीहरूले गरेका देखिएका छन् नि विषयवस्तुहरू त।
समग्रमा यसरी बुझौँ, प्रचण्ड र रवि लामिछाने सरकारमा हुँदा विभिन्न जुन प्रकरणका फाइलहरू खोलिए त्यसमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू मात्रै जोडिन्थे, केही नेताहरू अझै पनि जेलभित्रै रहेको अवस्था छ। त्यसको बदला लिनको लागि अहिले आफूहरू सरकारमा हुँदाखेरि नेपाली काङ्ग्रेस र नेकपा एमाले रवि लामिछानेमाथि त्यो राजनैतिक प्रतिशोध साधेको, त्यो बदला मात्रै लिन खोजेको हो भनेर बुझ्दा हुन्छ?
त्यही बदला मात्रै हो नि, उहाँहरू त लिने, उहाँहरूको मान्छे जोडिने मात्रै विषय होइन। तपाईँको चाहिँ तत्कालीन चाहिँ तपाईँको चाहिँ उसको विषयमा चाहिँ के अरे यो भुटानी शरणार्थीको विषयमा त सम्माननीय केपी शर्मा ओलीको स्वकीय सचिव एकजना के श्रेष्ठ र तिनीसँगै पनि विषय पुग्यो भन्ने तपाईँहरूकै मिडियाले ल्याउनु भयो। हामी त्यो के हो, हो कि होइन हो, त्यो सत्य तथ्य छानबिनबाट आउला चाहिँ त्यो विषय पुग्यो भनेर त मिडियामा त आयो नि त। त्यसको सत्य तथ्य छानबिन गर्नु त आवश्यक होला नि त, जनतालाई त भन्ने होला नि त त्यो विषय के हो भनेर। हेडक्वार्टर बुढा नीलकण्ठसँगै भुटानी शरणार्थीको विषय जोडियो भन्ने विषय पनि तपाईँहरूको मिडियाले दिनुभएको छ नि त। यी विषयहरू धनराज गुरुङका विषय, काङ्ग्रेसका उपसभापतिका विषय पनि आयो नि त बजारमा चाहिँ अहिले पछिल्लो पिरियडमा। भनेपछि उहाँहरूको पार्टीको हेडक्वार्टर नै जोडिसके पछाडि चाहिँ त्यसलाई बचाउनको निम्ति रातारात यो दुनियाँमा नभएको पहिलो र दोस्रो पार्टी चाहिँ मिलेर चाहिँ न विचार मिल्छ, न एजेन्डा मिल्छ, न कार्यक्रम मिल्छ, न कार्यदिशा मिल्छ है भनेपछिमा यी पार्टीहरू रातारात मिल्नुको कुनै उद्देश्य, देश बनाउने उद्देश्य केही देख्नु भएको छ? यिनीहरूले विकासको निम्ति हाम्रो यो भिजन, अनि परराष्ट्र नीतिको विषयमा यो हो, सुशासनको विषयमा यो हो, स्वास्थ्यका विषयमा यो हो, शिक्षाको विषयमा यो हो भनेर काहीँ त्यस्तो किसिमको चाहिँ कुनै किसिमको घोषणा, कुनै किसिमको त्यस्तो प्रतिबद्धता व्यक्त गरेको तपाईँले देख्नु भएको छ? त्यो कुनै पनि उहाँहरूसँग न योजना छ, न दृष्टिकोण छ, न त्यो किसिमको प्लान छ। र उहाँहरूसँग एउटा मात्रै अहिलेको उहाँहरूको उद्देश्य र उहाँहरूको मिलीभगत के हो भनेपछिमा यो राज्यमा हिजोदेखि उहाँहरूले मिलीभगत गरेर चाहिँ लुटेको चिजलाई त्यो अहिले व्यक्तिहरूलाई चाहिँ बचाउने, माफियाहरूलाई बचाउने, यो माफियाहरूले मिलाएको सरकार हो, त्यसकै पक्षमा, त्यसकै हितमा उहाँहरूले काम गर्नुहुन्छ। उहाँले जनताको पक्षमा, समाजको पक्षमा, रूपान्तरणको पक्षमा गर्छ भन्ने कुरा यो वाहियात कुरो हो।
जसरी रवि लामीछानेले प्रधानमन्त्रीलाई भन्नुभएको छ, न्युयोर्कमा बसेर चाहिँ त्यहाँबाट आँखा नसन्काउनुहोस्, नेपाल आउनुहोस्, बहस गरौँ भन्नुभएको छ।
भनेको छ त। रविले त भन्नुभयो त, हिजो पनि तपाईँले सुन्नुभयो, तपाईँहरूको मिडियाबाट हामीले थाहा पायौँ। म अनुसन्धानलाई सघाउन तयार छु, तर राजनीतिक प्रतिशोधको आधारमा समग्र घटनालाई, समग्र विषयवस्तुलाई ओझेलमा पारेर चाहिँ यस्तो कुरो नगर्नुहोस् भनेर भनिसकेको छ त। म भाग्दिनँ, म राज्यको निकाय, राज्यको सुरक्षा निकायभित्रै अन्तर्गतै बसेको छु भन्ने कुरा छ नि त उहाँको त।
तर आजै पक्राउ गरी पोखरा लैजाने कुरा आइसक्यो है उहाँलाई चाहिँ।
त्यो गलत छ भनेर मैले भने नि त, त्यो गलत छ। रातारात जुन किसिमको प्रतिशोधको आधारमा यो गरिएको छ, यो गलत विषय छ। यसले चाहिँ समाजलाई, देशलाई, राष्ट्रलाई र राजनीतिक दललाई र स्वयं यो गर्ने मान्छेहरूलाई पनि राम्रो गर्दैन।